दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः कुलिङ अफ पिरियडले सत्तारूढ दल र विपक्षी दलहरू बीच मचियो निकै ठुलो हङ्गामा। कुलिङ पिरियड प्रतिवेदन लेखनमा रस्साकसी सत्तापक्षका सांसद हराएको विपक्षी सांसदहरूको आरोप। कुलिङ पिरियडमा गडबडी भएपछि एमाले संसदीय दलको कार्यालयमा 1.5 घण्टा सत्तापक्षको छलफल। आखिर के हुँदैछ त यस्तो चलखेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राणाको पत्र, तपाईका निर्णयबाट कार्यकर्तामा चिन्ता र सशङ्कित भए भयो। झलनाथ खनालद्वारा पार्टी अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग। अहिलेसम्म जीवित रहे फेरि एकचोटि क्रान्ति गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा 23 जना विरुद्धको मुद्दा बकपत्र सकेर सुनवाईलाई निरन्तरता दिँदै टोपबहादुर रायमाझी के छुटलान् त, यसबारे महत्त्वपूर्ण जानकारी। पहिलो चुनावमा माधव कुमार नेपालले 200 रुपियाँ दिएका थिए, 20 रुपियाँ बचेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। कुनै एक प्रशासकको सोच समग्र राज्यको हुन सक्दैन भन्दै हामी बहुविवाहको पक्षमा नभएको नेता शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको नेता शेखर कोइरालाको आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियड छानबिन समितिमा प्रतिवेदन लेखानका क्रममा रस्साकसी भएको छ। समितिले प्रतिवेदन लेखनका क्रममा त्रुटि भएको निष्कर्ष निकालेको छ, तर कारबाहीका लागि कस कसलाई सिफारिस गर्ने भन्ने विषयमा मतभेद भएको छ। आइतबार बिहान 7:30 बजे बसेको समिति बैठक 1 बजे खाना स्थगित भएको थियो। खाना खाएपछि सत्तापक्षका सांसदहरू छुट्टै छलफलमा जुटेका छन्। उनीहरू कहाँ छलफल गरिरहेका छन् भन्ने बारे थाहा नभएको विपक्षी दलका सांसदहरूले बताएका थिए। यद्यपि दर्शक महानुभावहरू, उनीहरूले नेकपा एमालेको पार्टी कार्यालयमा कुरा गरेको पनि बुझिएको छ। प्रतिपक्षका सांसदहरू माओवादीका माधव सापकोटा, राप्रपाका रोशन कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली भने बैठक कक्षमा सत्ता पक्षका सांसदहरू कुरेर बसिरहेका हुन्। कुलिङ अफ पिरियड छानबिन समितिमा नेपाली काङ्ग्रेसका जीवन परिवार र सुशीला थिङ तथा नेकपा एमालेका नारायण प्रसाद आचार्य र ईश्वरी घरती सत्ता पक्षबाट सदस्य छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट कुलिङ अफ पिरियड छानबिन समितिमा रहेकी रोशना कार्कीले सत्तापक्ष सांसद कुनै जानकारी बिना हराएको बताएकी छिन्। 4 पटक फोन गरिसक्यौँ, उहाँहरूले फोन नै उठाउनु भएको छैन, कार्कीले भनिन्। सङ्घीय निजामती विधेयकको प्रतिवेदनमा त्रुटि भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिको अन्तिम प्रतिवेदन लेखनका क्रममा रस्साकसी भएको हो। दर्शक महानुभावहरू, अपराधीहरू बचाउनको लागि यति बेला नेताहरूले निकै ठुलो जोडबल गरेको भनेर आरोप पनि लाग्ने गरेको छ। यताभरि दर्शक महानुभावहरू, नेकपा एमाले संसदीय दलको कार्यालयमा 1.5 घण्टा सत्तापक्षको छलफल भएको कुलिङ अफ पिरियडको विषयमा भन्ने खबरहरू पनि बाहिरिएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीका अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका हुन्। शनिबार काठमाडौँमा पत्रकार भेटघाट गर्दै नेता झलनाथ खनालले पार्टीलाई दिशा दिनुको सट्टा अन्यल र विघटनतर्फ लैजाने कार्य भएको भन्दै अध्यक्ष माधव कुमार नेपालको राजीनामा माग गरेका छन्। यसैबीच उनले पार्टी अध्यक्ष नेपालप्रति लक्षित गर्दै कसैलाई यो पार्टी चाहिएको छैन भने आफै हिँड्न सक्ने समेत बताएका छन्। नेता झलनाथ खनालले कसैले आफ्नो राजीनामा माग्दैमा आफू खुरुक्क राजीनामा दिएर नहिँड्ने भन्दै आफूले पार्टी छोड्ने कुरा कल्पना समेत नगर्ने स्पष्ट पारेका छन्। नेता झलनाथ खनालले आफूले बोलेका वा लेखेका कुरामा समस्या छ भने पार्टी बैठक बोलाएर बहस छलफल गर्न चुनौती समेत दिएका छन्। उनले पार्टीमा आफूले वैज्ञानिक समाजवादको विचार अगाडि सारे पनि त्यो विचार र दृष्टिकोण नै पार्टीले सार्वजनिक नगरेको गुनासो समेत झलनाथ खनालले गरेका छन्।
दर्शक पनि यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपीहरूको बकपत्र सकेर थप सुनवाई अगाडि बढाइने भएको छ। जसअनुसार आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिवाकर भट्टको इजलासमा साक्षीको बकपत्र भइरहेको छ। बकपत्रपछि सुनवाईका लागि पेशी तोकिएको छ। सुनवाई सकिएपछि मात्र यो प्रकरणमा थुनुवामा रहेका निलम्बित सांसद टोपबहादुर रायमाझी सहितको मुद्दाको टुङ्गो लाग्नेछ। यसअघि नै अन्तिम बकपत्र भनिए तापनि आज पुनः बकपत्र गरिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुली गरेको आरोपमा उनीहरूमाथि आरोप लागेको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङठवा शेर्पा लगायत प्रतिवादी रहेको मुद्दामा 2 वर्षपछि अदालतले निरन्तर सुनवाई गर्न लागेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पहिलो चुनावमा माधव कुमार नेपालले 200 दिएका थिए, 20 रुपियाँ बच्यो भन्दै केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले निर्वाचन लड्ने बेलामा अहिलेसम्म कुनै पनि अमर्यादित क्रियाकलाप नगरेको दावी गरेका छन्। आइतबार आफ्नै सरकारी निवास बालुवाटारमा आयोजित एक पुस्तक लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। यसैबीच प्रधानमन्त्री ओलीले कार्यक्रममा सहभागीहरूले नेपालको निर्वाचन प्रणाली महँगो हुँदै गएको, कालो धनलाई सेतो बनाउने काम निर्वाचनमा हुने गरेको लगायतका तर्कसहितका धारणा राखेका थिए। तर त्यसप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले 48 सालमा आफूले पहिलो पटक झापाबाट निर्वाचन लडेको र उक्त निर्वाचनमा पार्टीले दिएको 200 रुपियाँ अझै 20 रुपियाँमा 200 रुपियाँमा अझै 20 रुपियाँ बचेको ओलीले बताए। निर्वाचनको बारेमा विद्वान मित्रहरूले भनेको कुराहरूमा एकाध ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो। म आफै निर्वाचन लडेर आएको छु। मेरो निर्वाचन 2048 सालमा 43,000 रुपियाँ साथीहरूले चन्दा उठाएका थिए। प्रधानमन्त्री ओलीले भने 21,000 निर्वाचनमा खर्च भयो। बसको छतमा बसेर हिँड्दा साथीहरू खसे, दुईजनाको उपचार गर्दा 12,000 खर्च भयो। 10,000 रुपियाँ चुनावपछि बचत रह्यो पार्टीकै कोषमा, प्रधानमन्त्री ओलीले भने। उक्त चुनाव हुने बेलामा माधव कुमार नेपालले खर्च स्वरूप आफूलाई 200 रुपियाँ दिएको प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा बताएका छन्। दर्शकबिन, यसैबीच सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको नेता शेखर कोइरालाले बताएका छन्। कोइरालाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र खतरामा रहेको पनि बताएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी नभएको आरोप लगाएका छन्। आइतबार विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले जनताले सुशासनको अनुभूति गर्न नसकेको जिक्र गरेका छन्। अहिले सरकार न जवाबदेही छ, न त उत्तरदायी छ, न त पारदर्शी छ। यो सबै कुराका लागि सुशासन हुन जरुरी छ। कोइरालाले भनेका छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिक ढङ्गसँग नचलेका कारण लोकतन्त्र नै खतरा रहेको उनको टिप्पणी रहेको छ। न्यायालय ठिक ठाउँमा छैन, व्यवस्थापिका पनि ठिक ठाउँमा छैन, कार्यपालिका पनि ठिक ठाउँमा छैन भने हामी कसरी देश बनाउन सक्छौँ? कोइरालाले भने प्रधानमन्त्री मात्रै फेरेर मात्रै, मन्त्री मात्रै फेरेर यो देश ठिक ठाउँमा अगाडि बढ्ने होइन होला भन्दै प्रश्न पनि गरेका छन्। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको उनले बताएका छन्। तर मिलिजुली सरकार बनाउने बहानामा पार्टीका सिद्धान्त र व्यवहारमा छाड्न नहुने उनको भनाइरहेको छ। डेमोक्रेसी धरापमा छ, हामीहरूले निर्वाचन प्रणाली नै यस्तो बनाएका छौँ। उनले भने हामीसँग मिलिजुली सरकार बनाउनुको विकल्प छैन। उनले भने मिलिजुली सरकारको नाममा रहेका कुरा छोड्दै जाने हो, सैद्धान्तिक धरातल छाड्दै जाने हो भने कस्तो काङ्ग्रेस हामी बनाउँदैछौँ भन्ने कुरा सोच्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता जेठको आन्दोलनको तयारी नपुग्दा अगाडि बढिएन, अब वर्षापछि फेरि आन्दोलन सुरु हुने कमल थापाले बताएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम व्यवस्था र प्रणालीसँग जनता असन्तुष्ट रहेको बताएका छन्। उनले व्यवस्था परिवर्तनका लागि वर्षाको सिजनपछि आन्दोलन हुने बताएका हुन्। काठमाडौँ 7 को क्षेत्रीय भेलालाई सम्बोधन गर्दै कमल थापाले लोकतन्त्रमा जनता नै सर्वेसर्वा सर्वेसर्वा हुने हुँदा जनताको परिवर्तनको चाहनालाई कुनै शक्तिले रोक्न नसक्ने स्पष्ट पारेका छन्। गत जेठमा भएको आन्दोलनमा तयारी कार्य सामान्य र रणनीतिमा केही अभाव भएको कारण टुङ्गोमा नपुगेको भन्दै थापाले अब पूर्ण तयारीका साथ आन्दोलनको आवश्यकतामा जोड दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादी कार्यकर्ताले रुँदै शहीद पनि वर्गीय हुन थाले, नेताहरू पदका लोभी भए भनेर डाँको छोडेर रोएका छन्। नेकपा माओवादी केन्द्र दोलखाले शहीद र घाइते परिवारहरूलाई सम्मान गरेर बोल्ते स्मृति दिवस मनाएको छ। दोलखाको बोल्तेमा 2059 साउन 18 गते राज्य पक्षबाट मारिएका 14 जनाको स्मरणमा पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा सम्मान गरेर स्मृति दिवस मनाइएको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी कार्यक्रममा बोल्दै दोलखाका नेता शङ्कर लामाले नेताका परिवार मारिँदा स्मृति दिवस मनाइरहने र तर सर्वसाधारणको परिवार मारिँदा वास्ता नगर्ने भनेर गुनासो नै पोखेका छन्। उनी दर्शक महानुभावहरू बोतले घटनामा पत्नी गुमाएका लामाले रुँदै भने शहीद पनि वर्गीय हुन थालियो, हुने खाने टाठोबाठो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने तर साधारण शहीद भएको वास्ता छैन। उनले शहीदको अभिलेख राखेर सबैको स्मृति दिवस मनाउन पार्टीलाई झकझकाउनका यो कार्यक्रम आयोजना गरिएको पनि बताएका छन्।